महिमा चाहिँ कसरी हुन्छ यो अलिकति कुरा हामी हेर्न चाहन्छौँ। पहिला चाहिँ आउनुहोस् यशायाह 43 अध्यायको 7 पद फेरि पढिदिनुहोस्। हामीले महिमा गर्नुपर्छ भन्छ।
मेरो नामले कहलाइने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाका निम्ति सृष्टि गरेँ, मैले उसलाई रचेँ, मैले उसलाई बनाएँ।
हरेकलाई, म महिमाका निम्ति सृष्टि गरेँ, रचेँ, बनाएँ। अब महिमा भनेको चाहिँ अलिकति बुझौँ, यद्यपि तपाईँले कति सुन्नु भएको छ होला होइन, तर यहाँनिर प्रस्थानको किताबमा आउनुहोस्, महिमा भनेको कुरा के हो। अनि मात्रै नभएदेखि त हामी कोही बेला रङ्ग न ढङ्ग बाइबल पढिरहेको हुन्छौँ, बुझेको पनि हुँदैनौँ। महिमा भनेको, ग्लोरी भनेको के हो हामीले बुझिराख्नुपर्छ हो। आउनुहोस् यहाँनिर प्रस्थानको किताब यहाँनिर 33 अध्यायमा आउनुहोस्। 33 अध्यायमा मोसाले 33 अध्यायको 12 पदको शीर्षक पढ्नुहोस् त।
मोसाको बिन्ती, परमेश्वरको उपस्थिति र महिमा।
यता हेर्नुहोस् ल, अब इतिहासमा, बाइबलको इतिहासमा खोजेर लग्यो भने सम्पूर्ण बाइबलको इतिहासमा एकजना व्यक्ति मोसा मात्रै हो जसले चाहिँ प्रभुलाई यसो भनेर प्रार्थना गरेको थियो, प्रभु मलाई तपाईँको महिमा देखाउनुहोस् न भनेको थियो। उसले मात्रै भनेको, कसैले भनेन। के भन्यो? प्रभु तपाईँको महिमा मलाई देखाउनुहोस् न भन्यो। उसले सम्झेछ सायद महिमा भन्ने कुरा हेर्ने कुरा हो, आँखाले देख्ने कुरा होला भनेर सम्झेको रहेछ। अनि प्रभुले उसलाई के भन्नुभयो, यहाँनिर 33 को 20 पद पढ्नुहोस्। प्रभुलाई देखेँ भने चाहिँ महिमा देख्छु भनेर उसले सोचेको थियो, शारीरिक प्रकारले सोच्यो, संसारको अर्थ लगायो। पढ्नुहोस् त लु।
अनि उहाँले भन्नुभयो, तिमीले मेरो अनुहार हेर्न सक्दैनौ, किनभने कुनै मानिस मलाई देखेर जीवित रहने छैन।
भन्नुभयो, सक्दैनौ, माटोबाट बनेको मान्छेले परमेश्वरको अनुहार रूपरेखा त के, उहाँले बनाएको घाम पनि हेर्न सक्दैन। त्यो परमेश्वरलाई हेर्नको निम्ति अर्को शरीर चाहिन्छ, हो, अर्को जिब्रो चाहिन्छ। त्यो जस्तै अग्निमय उहाँको प्रतापले नडर्ने स्वर्गदूतको जस्तो शरीर चाहिन्छ, अनि मात्रै उहाँलाई देख्न सक्छौँ। अब मोसालाई प्रभुले भन्नुभयो, तिमीले मेरो महिमा हेर्न सक्दैनौ अथवा मेरो अनुहार हेरेर कोही बाँच्न सक्दैन। अब म तिमीलाई महिमा चाहिँ माटोबाट बनेको मान्छेले चाहिँ मेरो महिमा कस्तो छ म तिमीलाई बताइदिन्छु भनेर चाहिँ अब मोसाले भन्दैछ, मलाई महिमा देखाउनुहोस्। अनि परमेश्वरले हुन्छ भन्नुभयो। अब कहाँ चाहिँ परमेश्वर कहाँ आएर देखाउने त? अब एउटा जग्गा त चाहियो। त्यसले गर्दाखेरि दुईजनाको जग्गा फिक्स भयो। कसरी फिक्स भएछ? 21 र 22 पदमा परमेश्वरले भन्नुभयो, ठिकै छ, म पृथ्वी तलमा एक जग्गाबाट पास भएर जान्छु, हिँडेर जान्छु। हिँडेर जाँदाखेरि म तिमीलाई एउटा चट्टानको के छ, चट्टानको त्यो चेपभित्रमा राख्छु। त्यहाँ भनेको चाहिँ साङ्केतिक भाषामा चाहिँ मान्छेले मलाई देख्न चाहन्छ भने जिजस क्राइस्ट चिरा चिरा परेर मर्नुभयो, जिजस क्राइस्टलाई चट्टान भनिन्छ, जिजस क्राइस्टभित्र भएर चाहिँ मलाई देख्न सक्छ भनेको। सबजनाले भन्नुहोस् त, के भित्र भएर?
जीसस क्राइस्टभित्र भएर।
तपाईँ र म जिजस क्राइस्ट नआएको भए कहाँ पितालाई देख्थ्यौँ त? बाइबलको कुरा कहाँ बुझ्थ्यौँ त? हो, जिजस क्राइस्ट चाहिँ चट्टान, चट्टानको धाँधोभित्र राखेर चाहिँ तिमीलाई म मेरो महिमा देखाउँछु। कस्तो गहिरो कुरा। त्यति बेला मोसाले बुझेन पनि होला, साँच्चै नै चट्टानकै धाँधोमा लुकाएर पनि राखेको थियो यसरी हातले। तर परमेश्वरले चाहिँ आत्मिक कुरा बताउन चाहेको थियो, जो चाहिँ भविष्यमा तपाईँ र मैले बुझ्नेवाला थियौँ। लु पढ्नुहोस् 21-22 पद।
तब परमप्रभुले भन्नुभयो, हेर मेरो छेउमा एउटा ठाउँ छ, अनि तिमी त्यस चट्टानमाथि खडा हौ, अनि यस्तो हुनेछ, मेरो महिमा त्यहाँबाट भएर जाँदा म तिमीलाई त्यस चट्टानको धाँधोभित्र राख्नेछु, म आफू त्यहाँबाट भएर जाँदा तिमीलाई आफ्नो हातले ढाक्नेछु, अनि म आफ्नो हात हटाउनेछु र तिमीले मेरो पिठ्यौँ देख्नेछौ, तर मेरो अनुहार चाहिँ देख्ने छैनौ।
भन्नुभयो, ठाउँ छ, खडा हौ, यस्तो हुनेछ, जाँदा राख्नेछु, जाँदा राख्नेछु, हटाउनेछु, देख्नेछौ। अब मानिलिउँ एउटा तपाईँले अब देख्ने नै कुरा भएन अब ज्यादा जस्तो परमेश्वर र मोसाको बिचमा परमेश्वरले भन्नुहुँदैछ चट्टानको धाँधोमा लुकाउँछु, एक हातले चाहिँ यसरी छोपिराख्छु, अनि म यसरी जाँदाखेरि तिमीले मेरो अनुहार चाहिँ देख्दैनौ, पछाडिको ढाडपट्टि पछाडिको पोर्सन मात्रै देख्छौ। अब कस्तो अद्भुत प्रकारको दृश्य भयो होला। तर जे होस्, अब परमेश्वर आउनुभयो। अब आउँदाखेरि चाहिँ 5 पदमा चाहिँ 34 को 5 पदमा चाहिँ अब प्रभु त्यो जाँदै गर्दाखेरि त हेर्ने भन्दा पनि, सबजना ध्यान दिएर सुन्नुहोस्, हेर्ने भन्दा पनि सुन्ने कुरा र बुझ्ने कुरा पो ज्यादा रहेछ महिमा त। है ल्याउनु भएको पृथ्वी बनाएको पनि उद्देश्य छ, तपाईँ र मलाई बनाएको पनि एउटा उद्देश्य छ। अनि उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ बाइबलले भन्छ तपाईँ र मैले चाहिँ उहाँको महिमा गरोस् भन्छ। महिमा, अब महिमा चाहिँ कसरी हुन्छ छोटो हामी हेर्छौँ। महिमा चाहिँ कसरी हुन्छ यो अलिकति कुरा हामी हेर्न चाहन्छौँ। पहिला चाहिँ आउनुहोस् यशायाह 43 अध्यायको 7 पद फेरि पढिदिनुहोस्। हामीले महिमा गर्नुपर्छ भन्छ।
मेरो नामले कहलाइने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाका निम्ति सृष्टि गरेँ, मैले उसलाई रचेँ, मैले उसलाई बनाएँ।
हरेकलाई म महिमाका निम्ति सृष्टि गरेँ रचेँ बनाएँ। अब महिमा भनेको चाहिँ अलिकति बुझौँ, यद्यपि तपाईँले कति सुन्नु भएको छ होला होइन, तर यहाँनिर प्रस्थानको किताबमा आउनुहोस्। महिमा भनेको कुरा के हो अनि मात्रै, नभएदेखि त हामी कोही बेला रङ्ग न ढङ्ग बाइबल पढिरहेको हुन्छौँ, बुझेको पनि हुँदैनौँ। महिमा भनेको, ग्लोरी भनेको के हो हामीले बुझिराख्नुपर्छ। हो, आउनुहोस् यहाँनिर प्रस्थानको किताब यहाँनिर 33 अध्यायमा आउनुहोस्। 33 अध्यायमा मोसाले 33 अध्यायको 12 पदको शीर्षक पढ्नुहोस् त।
मोसाको बिन्ती, परमेश्वरको उपस्थिति र महिमा।
यता हेर्नुहोस् ल। अब इतिहासमा, बाइबलको इतिहासमा खोजेर लग्यो भने सम्पूर्ण बाइबलको इतिहासमा एकजना व्यक्ति मोसा मात्रै हो जसले चाहिँ प्रभुलाई यसो भनेर प्रार्थना गरेको थियो, प्रभु मलाई तपाईँको महिमा देखाउनुहोस् न भनेको थियो। उसले मात्रै भनेको, कसैले भनेन। के भन्यो? प्रभु तपाईँको महिमा मलाई देखाउनुहोस् न भन्यो। उसले सम्झेछ सायद महिमा भन्ने कुरा हेर्ने कुरा हो, आँखाले देख्ने कुरा होला भनेर सम्झेको रहेछ। अनि प्रभुले उसलाई के भन्नुभयो? यहाँनिर 33 को 20 पद पढ्नुहोस्। प्रभुलाई देखेँ भने चाहिँ महिमा देख्छु भनेर उसले सोचेको थियो, शारीरिक प्रकारले सोच्यो, संसारको अर्थ लगायो। पढ्नुहोस् त लु।
अनि उहाँले भन्नुभयो, तिमीले मेरो अनुहार हेर्न सक्दैनौ, किनभने कुनै मानिस मलाई देखेर जीवित रहने छैन।
भन्नुभयो सक्दैनौ, माटोबाट बनेको मान्छेले परमेश्वरको अनुहार रूपरेखा त के उहाँले बनाएको घाम पनि हेर्न सक्दैन। त्यो परमेश्वरलाई हेर्नको निम्ति अर्को शरीर चाहिन्छ, हो, अर्को जिब्रो चाहिन्छ। त्यो जस्तै अग्निमय उहाँको प्रतापले नडर्ने स्वर्गदूतको जस्तो शरीर चाहिन्छ, अनि मात्रै उहाँलाई देख्न सक्छौँ। अब मोसालाई प्रभुले भन्नुभयो तिमीले मेरो महिमा हेर्न सक्दैनौ अथवा मेरो अनुहार हेरेर कोही बाँच्न सक्दैन। अब म तिमीलाई महिमा चाहिँ माटोबाट बनेको मान्छेले चाहिँ मेरो महिमा कस्तो छ म तिमीलाई बताइदिन्छु भनेर चाहिँ अब मोसाले भन्दैछ मलाई महिमा देखाउनुहोस्। अनि परमेश्वरले हुन्छ भन्नुभयो। अब कहाँ चाहिँ परमेश्वर कहाँ आएर देखाउने त? अब एउटा जग्गा त चाहियो। त्यसले गर्दाखेरि दुईजनाको जग्गा फिक्स भयो। कसरी फिक्स भएछ? 21 र 22 पदमा परमेश्वरले भन्नुभयो ठिकै छ, म पृथ्वी तलमा एक जग्गाबाट पास भएर जान्छु, हिँडेर जान्छु। हिँडेर जाँदाखेरि म तिमीलाई एउटा चट्टानको के छ, चट्टानको त्यो चेपभित्रमा राख्छु। त्यहाँ भनेको चाहिँ साङ्केतिक भाषामा चाहिँ मान्छेले मलाई देख्न चाहन्छ भने जिजस क्राइस्ट चिरा चिरा परेर मर्नुभयो, जिजस क्राइस्टलाई चट्टान भनिन्छ, जिजस क्राइस्टभित्र भएर चाहिँ मलाई देख्न सक्छ भनेको। सबजनाले भन्नुहोस् त, के भित्र भएर?
जीसस क्राइस्टभित्र भएर।
तपाईँ र म जिजस क्राइस्ट नआएको भए कहाँ पितालाई देख्थ्यौँ त? बाइबलको कुरा कहाँ बुझ्थ्यौँ त? हो, जिजस क्राइस्ट चाहिँ चट्टान, चट्टानको धाँधोभित्र राखेर चाहिँ तिमीलाई म मेरो महिमा देखाउँछु। कस्तो गहिरो कुरा। त्यति बेला मोसाले बुझेन पनि होला, साँच्चै नै चट्टानकै धाँधोमा लुकाएर पनि राखेको थियो यसरी हातले। तर परमेश्वरले चाहिँ आत्मिक कुरा बताउन चाहेको थियो, जो चाहिँ भविष्यमा तपाईँ र मैले बुझ्नेवाला थियौँ। लु पढ्नुहोस् 21-22 पद।
तब परमप्रभुले भन्नुभयो, हेर मेरो छेउमा एउटा ठाउँ छ, अनि तिमी त्यस चट्टानमाथि खडा हौ, अनि यस्तो हुनेछ, मेरो महिमा त्यहाँबाट भएर जाँदा म तिमीलाई त्यस चट्टानको धाँधोभित्र राख्नेछु।
भन्नुभयो ठाउँ छ, खडा हौ, यस्तो हुनेछ, जाँदा राख्नेछु,
म आफू त्यहाँबाट भएर जाँदा तिमीलाई आफ्नो हातले ढाक्नेछु, अनि म आफ्नो हात हटाउनेछु र तिमीले मेरो पिठ्यौँ देख्नेछौ, तर मेरो अनुहार चाहिँ देख्ने छैनौ।
जाँदा ढाक्नेछु, हटाउनेछु, देख्नेछौ। अब मानिलिउँ एउटा तपाईँले अब देख्ने नै कुरा भएन अब ज्यादा जस्तो परमेश्वर र मोसाको बिचमा परमेश्वरले भन्नुहुँदैछ चट्टानको धाँधोमा लुकाउँछु, एक हातले चाहिँ यसरी छोपिराख्छु, अनि म यसरी जाँदाखेरि तिमीले मेरो अनुहार चाहिँ देख्दैनौ, पछाडिको ढाडपट्टि पछाडिको पोर्सन मात्रै देख्छौ। कस्तो अद्भुत प्रकारको दृश्य भयो होला। तर जे होस् अब परमेश्वर आउनुभयो। अब आउँदाखेरि चाहिँ 5 पदमा चाहिँ 34 को 5 पदमा चाहिँ अब प्रभु त्यो जाँदै गर्दाखेरि त हेर्ने भन्दा पनि, सबजना ध्यान दिएर सुन्नुहोस्, हेर्ने भन्दा पनि सुन्ने कुरा र बुझ्ने कुरा पो ज्यादा रहेछ महिमा त। त्यस्तो लेखेको छ बाइबलमा। हामीलाई पनि कतिचोटि प्रभुलाई सपनामा देख्न पाए भन्ने हुन्छ, भर्खर भर्खर ग्रहण गरेकोलाई प्रभु आएर बोले त कस्तो हुन्थ्यो होला, एक्साइटिङ हुन्थ्यो होला, थ्रिलिङ हुन्थ्यो होला, अचम्मै हुन्थ्यो होला जस्तो लाग्छ। हेर्ने कुरा होइन, सुन्ने कुरा र बुझ्ने कुरा हो महिमा भनेको। ओके, हो कि छ? 5 र 6 पद पढ्नुहोस्। अब
तब परमप्रभु बादलमा ओर्लनुभयो र त्यहाँ उनीसित उभिनुभयो अनि परमप्रभुको नामको घोषणा गर्नुभयो।
ओर्लानु भयो, उभिनुभयो, गर्नुभयो, अनि
अनि परमप्रभु उनको सामुबाट भएर जानुभयो
जानु हुँदाखेरि चाहिँ यस्तो अनुहारको रहेछ, उस्तो रहेछ भन्ने कुरा छोडेर त आवाज पो आयो। के आवाज आयो?
र यसो भन्दै घोषणा गर्नुभयो, परमप्रभु परमप्रभु परमेश्वर दयालु र अनुग्रहकारी,
गर्नुभयो परमप्रभु, यहाँ दयालु र अनुग्रहकारी,
रिसाउनमा ढिलो अनि करुणा र सत्यताले भरपूर।
ढिलो। अनि 7 पदमा पढ्दैछु, हजारौँलाई कृपा देखाइरहनुहुने, अधर्म अपराध र पाप क्षमा गर्नुहुने, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहराउनुहुने भनेर त उहाँको त चरित्र, सबजना भन्छ चरित्र, चरित्र पो सुन्यो हो। अब के देख्यो? देखेको भन्दा ज्यादा त सुनेको पो छ यहाँ। अब किन त्यसो भनेको भन्दा यता हेर्नुहोस्, परमेश्वरले पहिला मान्छेलाई उहाँको आफ्नै स्वरूपमा समानतामा बनाएको। त्यति बेला मान्छेलाई परमेश्वरले बनाउँदा मान्छे पनि सहनशील, सबजना सुन्नुहोस् है, आदम सहनशील, धीरजी, रिस नगर्ने, माया गर्ने अनि माफ गरिहाल्ने, त्यस्तो खालको परमेश्वरको चरित्र भएको बनाएको पहिला मान्छे जातिलाई। अब म तपाईँलाई एउटा नमुना बताउँछु कसरी चाहिँ मान्छे महिमा रहित भयो भनेर। अब मानिलिउँ तपाईँको एउटा पोस्टर छ अरे, उता हाम्रो इन्डियामा नेपालमा राजनीतिक नेताहरूको पोस्टर भित्तामा टाँसेको जस्तै पोस्टर छ अरे तपाईँको, राम्रो एकदम कलरफुल पोस्टर छ अरे। अनि तपाईँको छेउमा फेरि तपाईँको साथीको पनि पोस्टर टालेको छ अरे, ठुलो पोस्टर। अनि उपरैबाटै 100 मिटरबाट तपाईँलाई फलाना दिदी फलाना बहिनीहरू त भनेर देख्न सकिन्छ अरे। तर पानी पर्दै गयो, घाम पानी हुँदै गयो, केटाकेटीहरू आए अनि त्यो पोस्टरलाई च्याते, कतिको कान च्यातिदिए, कानपट्टिको च्यातेर फ्याँक्दैछ, कतिको यताबाट टाउकोबाट च्यातेर फ्याँक्दै एउटा आँखै गएछ, हो, कतिको खुट्टा च्यातिदिएछ। त्यसो गर्दै गर्दै 6 महिना बादमा हेर्दा चाहिँ तपाईँ को हो र तपाईँको साथी को हो हत्तपत्त ठिम्याउन साह्रो पर्ने भइगयो अब, किनभने आँखा एकपट्टि छ, खुट्टा छैन, हो, कान छ, तर पनि कसैले छेउमा गएर होइन हो त्यो रत्न दिदी नै हो, रत्न दिदी हो, त्यो आँखाले चिन्छु नि म भन्दा चाहिँ कतिले चिन्यो भन्दा चाहिँ अलिकति आँखा र मुख अलिकति रहेछ एउटा पोस्टर, त्यसबाट चिन्यो। त्यस्तै प्रकारले मान्छे जाति चाहिँ पहिला चाहिँ रिसाउनमा ढिलो, दयालु, माफ गरिहाल्ने, हजारौँ हजारौँलाई कृपा देखाउने, सेतोलाई सेतो कालोलाई कालो भन्ने खालको त्यो प्रतिरूप र प्रति त्यो समानतामा बनाएको थियो। तर पापले गर्दा पोस्टर च्यातिँदै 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 गएपछि अब तपाईँ त सक्लै हुनुहुन्छ, तपाईँ फुटेको ऐना, झऱ्याम झऱ्याम फुटेको ऐना र बिचबिचमा पकपक उक्किएको ऐनाको अगाडि गएर उभिनुहोस् त, तपाईँको सम्पूर्ण शरीर देखिन्छ? खोइ तपाईँहरू बोल्नै सक्दैन, भोक लागेको जस्तो गर्नुभयो तपाईँले। तपाईँ फुटेको एकदम चरापचिरिप भएको ऐनाको अगाडि गएर चाहिँ आधी नै ऐनै छैन, कोही बेला अलिकति मात्रै छ भने उभियो भने जस्तै ह्यान्डसम मान्छे पनि देखिन्छ त्यहाँ, आधी देखिन्छ आधी देखिँदैन, हो कि होइन भन्नुहोस्। त्यस्तै प्रकारले मान्छे चाहिँ अब के भयो, नरिसाउने बनाएको थियो, रिसाउने भयो, च्यात्यो कि च्यातेन? च्यात्यो। त्यहाँबाट माफ नदिने भयो, त्यहाँ लोभ गर्ने भयो, हरेक प्रकारको पाप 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 पसेपछि चाहिँ महिमा रहित भयो। अलिअलि हेर्दा मात्रै दुई खुट्टे मान्छे परमेश्वरको समानतामा बनाएको मान्छे चाहिँ हो, तर चरित्र हेऱ्यो भने सबै च्यातिएको भयो। यस कारणले त अहिले पनि संसारमा महिमा रहित भइसकेको मान्छेलाई चाहिँ परमेश्वरले 3 जग्गा त्यागिदिनु भयो, त्यागिदिनु भयो, त्यागिदिनु भयो भनेर लेखेको छ है। रोमीको किताबमा आउनुहोस्, त्यो टाङ्लाङ टुङलुङलाई बन्द गरिदिनुहोस् एकछिन। रोमीको किताब 1 अध्यायमा आउनुहोस्, 1 अध्यायमा। अब राम्रोसँग सुन्नुहोस्, महिमा चाहिँ कति बेलादेखि मान्छेले गर्न थाल्छ सुन्नुहोस् है सबजनाले। त्यो कुरा बुझ्यो भने मात्रै तपाईँले क्रिस्चियन जीवन सप्रेर जान्छ। अहिले पनि तपाईँहरू यो रुममा हुनुहुन्छ, के तपाईँको स्वास्थ्यसँग, तपाईँको घरसँग, तपाईँको बुढासँग अथवा छोराछोरीसँग अथवा जे जस्तो तपाईँ अहिले जीवनमा भएर जानुहुँदैछ, अनेस्टली भन्नुपर्दा, इमान्दारीपूर्वक भन्नुपर्दा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
मलाई भन्नु पर्दैन, सोच्ने मात्रै कुरा हो, म कसैलाई गिल्ट फिल बनाउँदिनँ। तपाईँले जुन प्रकारले परिवार बनाउन चाहनुभयो भएन, असफलता भयो, जति प्रकारको तपाईँको यता आमापट्टि फर्केर हेर्दा पनि हैरान, बाउपट्टि फर्केर हेर्दा पनि हैरान, थुप्रैपट्टि स्वास्थ्यपट्टि हेर्दा पनि ब्रेक फेल भएको गाडी जस्तो सबै एकदमै कुनै अच्छा कतिको त राम्रो होला, तरै पनि तपाईँ आफ्नो जीवनसँग सम्पूर्ण 100% सेटिस्फाइड हुनुहुन्छ? म भन्छु एन्सर भएको छैन। सुन्नुहोस्, त्यसले गर्दा क्रिस्चियनले चाहिँ त्यो सेटिस्फाइड नभएको कारणले गर्दाखेरि चाहिँ धन्यवाद दिन सक्दैन। मेरो बाउ किन यस्तो, हाम्रो चाहिँ किन जमिन नभएको, हाम्रै चाहिँ आमा किन यस्तो, मेरै चाहिँ बुढा किन यस्तो, हाम्रै चाहिँ छोराछोरी किन यस्तो, मेरो चाहिँ हेल्थ के भएको होला, म चाहिँ किन पढ्न नसकेको, सबै कुरामा कम्प्लेन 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 कम्प्लेन। डुब्दै गरेको जहाज हो यो संसार, कहिले सिद्धता हुँदैन यहाँ, हामीहरूको कुनै पनि कुरा सिद्धता हुँदैन यहाँनिर। यस कारणले गर्दा क्रिस्चियनले चाहिँ कसरी महिमा गर्न सक्छ भन्दा यहाँ भनेको छ, अब यो पदलाई चाहिँ सुल्टा पनि पढ्नुपर्छ, उल्टा पनि पढ्नुपर्छ। सुल्टा पढ्दैछु, किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई झैँ महिमा दिएनन्, न त धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकममा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो। जुन दिनदेखि एउटा क्रिस्चियनले, मेरो पछाडि भन्नुहोस्, सबै कुराको निम्ति भन्नुहोस् त, मैले भने त पत्याउनु हुन्न होला, एफिसी 5:20 पल्टाउनुहोस्।
सबै कुराको निम्ति
क्रिस्चियन भनेको चाहिँ त्यो हो। एफिसी 5:20,
हाम्रा प्रभु येशू ख्रीष्टको नाममा
हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वर पितालाई सबै कुराहरूका निम्ति सधैँभरि चढाऊ।
परमेश्वर र पितालाई सबै कुराहरूका निम्ति सधैँभरि धन्यवाद चढाओ।
अब अर्को पनि एउटा पढौँ, तिमोथीको किताबमा आउनुहोस् यहाँनिर। पहिला तिमोथी 2 अध्यायको 1 पद पढ्नुहोस्।
यसकारण म यो अर्ती दिन्छु, सबैभन्दा पहिले बिन्ती, प्रार्थना, निवेदन र धन्यवादहरू सबै मानिसहरूका निम्ति चढाइहुन्।
अर्ती दिन्छु, बिन्ती, प्रार्थना, निवेदन। अब हेर्नुहोस्, हेर्नु अचम्म छ, त्यो त जीवनको सबै परिस्थितिको लागि धन्यवाद चढाउनुपर्छ। कसरी त हेर्नुहोस्, प्रभु मेरो बुढा मातेर आउँछ, तर किन मातेको होला म जान्दिनँ, तर तपाईँले जगतको उत्पत्तिभन्दा अगाडि सबै म्याप गरिसकेको थियो, त्यसले गर्दा सायद मलाई तल आउनु होला, मेरो घमण्डलाई चुरचुर पार्नु होला, त्यसले गर्दा म यसको लागि पनि धन्यवाद नै चढाउँछु। यस्तो कहाँ गरेको हुन्छ मान्छेले? मत्तु बुढालाई कहाँ धन्यवाद चढाएको हुन्छ? उल्टापाल्टा कुरालाई कहाँ धन्यवाद चढाएको हुन्छ? वल्लो घर पल्लो घर छिमेकी स्कुलको साथीहरूदेखि लिएर गएर नराम्रो गर्ने थुप्रो मान्छे हुन्छ, बुढी छोड्ने, बुढा छोड्ने, कुट्ने पिट्ने हुन्छ। त्यसले गर्दा तिमोथीको किताबमा के भन्यो? यसकारण म यो अर्ती दिन्छु, सबैभन्दा पहिले बिन्ती गर्नु अरे, प्रार्थना, निवेदनहरू, धन्यवादहरू सबै मानिसहरूका निम्ति चढाइ हुन्। कहाँ चढायो त? राम्रो राम्रोको लागि चढाएको हुन्छ, नराम्रोको लागि त कम्प्लेन मात्रै हुन्छ। त्यसले गर्दा राम्रो हुँदाखेरि क्रिस्चियनले गीत पनि गाइहाल्छ, अनि सबै विपरीत भएको त अनुहार उदास हुन्छ। अनि अर्कोलाई गएर मेरो लागि प्रार्थना गरिदिनुहोस् ल, बुढा खतरा छ, म त यस्तो यस्तो भइरहेछ, मेरो लागि प्रार्थना गर्नुहोस्, कामै बनिएको छैन, मेरो लागि प्रार्थना गरिदिनुहोस्, यस्तो भइरहेछ। खालि त्यो चाहिँ त्यो समस्या नहोस् भनेर प्रार्थना गरिमा आएको। कसले धन्यवाद चढाएको हुन्छ? सबै कुराको लागि धन्यवाद चढाएपछि कम्प्लेन गर्ने ठाउँ हुँदैन। सबै कुराको लागि धन्यवाद चढाएपछि कसैलाई बिन्ती पनि गरिबस्नु पर्दैन। आगो जस्तो परिस्थिति लिएर हिँडिरहेको हुन्छ, तर प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। केही न केही त उद्देश्य छ यसमा। त्यसो गरेपछि मात्रै क्रिस्चियन जीवन चाहिँ माथि हुन्छ। कसैलाई तपाईँले कम्प्लेन सुनाइबस्नु पर्दैन। अन्य जातिहरूको संसारमा हेर्नुहोस् त, उनीहरूको प्रार्थना गरिदिने कोही छैन। उनीहरूको के के झारफुक गर्नु पऱ्यो भने बिजुवा बुङथिङकोमा जानुपर्छ उनीहरूको, बिजुवाले फुकफाक गरिदिन्छ। तर क्रिस्चियनको चाहिँ भेटै पछि प्रार्थना गरिदिनुहोस् ल, प्रार्थना गरिदिनुहोस् ल, प्रार्थना गरिदिनुहोस् ल, प्रार्थना गरिदिनुहोस् ल भन्ने मानिले फुक्दै हिँडेको जस्तो नि, बिजुवालाई फुक्दै हिँडेको जस्तो, बिजुवालाई फुकी माग्दै हिँडेको जस्तो। त्यसले त कहिले पनि आफ्नो आफ्नो समस्या परिस्थिति भन्दै प्रार्थना गरिदिनुहोस् ल, प्रार्थना गरिदिनुहोस् ल, त्यो भन्दै हिँड्नु हुँदैन। विश्वासी भनेको चाहिँ प्रभु तपाईँले सबै जानेको छ, मेरो बेहोराको कारणले गर्दा, मेरो ढिटपनको कारणले गर्दा मलाई तल आउनुको लागि केही न केही जीवनमा तपाईँले कठिन कुराहरू राखेको हुनसक्छ। यसले गर्दा म तपाईँलाई धन्यवाद चढाउँछु। प्रभु भयो भने मेरो हस्बेन्डलाई बचाइदिनुहोस्, भयो भने मेरो सासू ससुरालाई बचाइदिनुहोस्, उद्धार मुक्ति पाएको छैन, तर म कडा भयो, मेरो सासू कडा भयो, मेरो बुढा कडा भयो, मेरो छोराछोरीले भनेको मानेन भनेर म चित्त दुखाउँदिनँ, मै हुन सक्छु कारण, त्यसले गर्दा म सबको लागि धन्यवाद चढाउँछु भन्यो भने त त्यो फ्लडदेखि माथि गयो त्यो क्रिस्चियन त हो। त्यो त याद गर्नुहोस्, सबै मानिसहरूको निम्ति धन्यवाद चढाइहुन् भनेको छ। प्रभु यीशु मसीहले चढाउनु भयो, त्यसले गर्दा हामीलाई भनेको छ। प्रभु यीशु मसीहले कहिले चढाउनु भयो सबै मानिसको लागि धन्यवाद? जब प्रभु यीशु मसीहले प्याला लिनुभयो, रोटी लिनुभयो अनि भन्नुभयो, हे पिता म तपाईँलाई धन्यवाद दिन्छु। पेला र रोटी त साङ्केतिक, मेटाफोरिकल, सिम्बोलिकल एउटा इन्डिकेसन मात्रै थियो। के को लागि धन्यवाद चढाउनु हुँदै थियो? हे पिता तपाईँले फिटेको प्याला, त्यो प्यालामा के के थियो? भाला, आँखाको पट्टी, टाउको काँडा, मान्छेहरूले बुन्दै थियो उपर, उहाँले चिनेकै मान्छेहरू हो। लात हिर्काउने मान्छे तयारी थियो, थुक्ने मान्छे तयारी थियो, बेइज्जत गर्ने तयारी थियो, थप्पड हान्ने तयारी थियो। त्यो सबैबाट फिटेको प्यालालाई पिताले पुत्रलाई दिनुहुँदै थियो। अनि हे पिता तपाईँले दिएको प्याला म पिउँछु, पिउनुभन्दा अगाडि म तपाईँलाई धन्यवाद दिन्छु भनेपछि उनले सबको लागि धन्यवाद दिनुभयो। त्यसले लात्ताले दिनेको लागि धन्यवाद चढाउनुपर्छ, आँखामा पट्टी बाँध्नेको लागि धन्यवाद दिनुपर्छ, धोका दिनेको लागि धन्यवाद चढाउनुपर्छ, पैसा लगेर नफर्काउनेको लागि धन्यवाद चढाउनुपर्छ। त्यसो भयो भनेदेखि चाहिँ तपाईँ अन्डर the circumstances होइन, अबभ the circumstances, परिस्थितिदेखि माथि जिउने क्रिस्चियन हुनुहुन्छ। अनि स्वर्गले हेर्छ, केही दागै देख्दैन। जुनै चिज लैजाऊ यसले धन्यवाद चढाउँछ, जुनै चिज लैजाऊ यसकोमा कम्प्लेन छैन। ट्राफिक जाम होस् यसले कम्प्लेन गर्दैन, यसलाई सब्जी चर्को होस् धन्यवाद चढाउँछ यसले, यसलाई बुढीले मुख लाग्यो धन्यवाद नै चढाउँछ, बुढाले धोका दियो धन्यवाद नै चढाउँछ। त्यसलाई चाहिँ भन्छ चोखो दाग बिनाको। भन्नुहोस् सबजनाले, फिलिपी 2 अध्यायको 14-15 पद पढ्नुहोस्। त्यस्तो भयो त क्रिस्चियन जीवन। ए त्यो मुनि घाँटीसम्म डुबिराखेको, दुःखले सास फेर्दै गरेको, भिजिराखेको जिन्दगी के राम्रो? त्यो पानीदेखि माथि जानुपर्छ, त्यो फ्लडदेखि, त्यो बाढदेखि माथि जानु, त्यस्तो पो जिन्दगी छ। पढ्नुहोस् त ल, फिलिपी 2:14।
गनगन र तर्क वितर्क नगरिकन सबै कुरा गर,
नगरिकन सबै कुरा गर अनि
कि तिमीहरू निर्दोष र सोझो हौ, टेढा र भ्रष्ट पुस्ताका बीचमा
सोझो हौ। पल्लो घरमा पनि गनगन, मन्त्रीकोमा पनि गनगन, पुगिसरी आउनेकोमा पनि गनगन, नहुनेकोमा पनि गनगन, जुनै घरमा पनि डाइरेक्ट इन्डाइरेक्ट गनगन, क्रिस्चियनको घरमा पनि गनगन भयो, फरक के पर्यो? त्यसले गर्दा सोझो र के अरे टेढा र भ्रष्ट पुस्ता भनेको सारा संसारमा टेढै टेढाहरूको बिचमा चाहिँ अब कति राम्रो लेखेको छ, पढ्दै जानुहोस् त त्यहाँ।
परमेश्वरका निष्कलङ्क सन्तानहरू हो,
दाग बिनाको सन्तान हौ,
जुन पुस्ताका बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योतिहरू झैँ चम्कन्छौ।
पक्रेर हो। अब सुन्नुहोस् है त, कतिजना क्रिस्चियनले खालि सर्कमस्टान्सेसलाई, परिस्थितिलाई दोष लाउँछ। हाम्रो त आमै यस्तो छ, हाम्रो त घरमा कोही विश्वासी छैन, बिहान उठेर बिहानै पहिला भात खाइहालौँ भन्छ, कोही फ्यामिली प्रेयरमा आउनु मन पर्दैन, भात पाकेर पर्खेको 2 घन्टा भयो कोही आउँदैन खानु, समस्या उसको समस्या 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 चाहिँ हुन्छ। त्यो चाहिँ भयो अँध्यारो भन्नु सबजनाले। तर अब सम्पूर्ण यो तपाईँहरूको यो जग्गाको नाम के पो भन्छ हौ, यो पर्टिकुलर जग्गाको नाम सेन्ट लुइस। सेन्ट लुइसमा कहीँ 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 लाइट छैन अरे, सुन्नुहोस्, अँध्यारो, निष्पट्ट अँध्यारो छ अरे। अनि मेरो कान्छी औँला जत्रो क्यान्डल ल्यायो अरे, कत्रो भन्नु सबजनाले? कान्छी औँला जत्रो क्यान्डल ल्यायो अरे। सेन्ट लुइसमा कहीँ अन्धकार मात्रै छ, कहीँ एकदमै निष्पट्ट अँध्यारो छ। अनि त्यो क्यान्डललाई सेन्ट लुइसमा ल्याएर जलायो भनेदेखि सेन्ट लुइसले यसो भन्छ, यसो भन्छ, सुन्नुहोस्, यस्तो चारैपट्टि अँध्यारो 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 छ, म एकजना यहाँ बलेर के हुन्छ यहाँ, म बलेर के हुन्छ, बल्दिनँ म। आमा पनि त्यस्तो, बाउ पनि त्यस्तो, काका पनि त्यस्तो, काकी पनि त्यस्तो, बुढा पनि त्यस्तो, चारैपट्टि अँध्यारो, बल्दिनँ म भनेर झ्याप्पै निम्छ क्यान्डल। भन्नुहोस्, बुझ्नु हुँदैछ क्या त मेरो कुराहरू? त्यो त उसले भन्छ सारा संसार अँध्यारो होस्, म चाहिँ बलेर छाड्छु। त्यसले गर्दा त्यस्तो परिस्थितिमा तपाईँ धन्यवाद चढाउने छ। तपाईँलाई बुढाबाट बुढीबाट सपोर्ट भएन, तर कोठामा गएर रुँदै रुँदै धन्यवाद चढाउने छ, कम्प्लेन गर्दैन भने देखिस् त्यस्तो घोर अन्धकार संसारमा त्यो सेन्ट लुइसमा अँध्यारो जग्गामा एउटा छोरी छ, एउटा छोरा छ, कुनै कुरामा पनि धन्यवाद दिन्छ, कम्प्लेन कहिले छैन। त्यसलाई भन्छ टेढा र भ्रष्ट पुस्ताहरूको बिचमा ज्योति झैँ चम्किने भन्छ। त्यो त प्रत्येकको घरमा कम्प्लेन, प्रत्येकको घरमा एका दोस्राको विरुद्धमा गनगन, प्रत्येकको घरमा केही न केही समस्या। तर छोडिदिनुहोस् त्यो समस्या, तपाईँले क्रिएट गरेको होला कतिवटा, त्यसको लागि माफ माग्नुहोस्। तर ज्यादा जस्तो चाहिँ मान्छेले अरूले क्रिएट गरेको हुन्छ समस्या, अरूलाई हेरेर भन्दा हामी पनि निभिन्छ। त्यो धन्यवाद चढाउने। फेरि पढ्नुहोस् त 2:14-15 पद।
गनगन र तर्क वितर्क नगरिकन सबै कुरा गर, कि तिमीहरू निर्दोष र सोझो हौ,
नगरिकन सबै कुरा गर, निर्दोष भनेको दागै नलागेको सोझो हौ,
टेढा र भ्रष्ट पुस्ताका बीचमा परमेश्वरका निष्कलङ्क सन्तानहरू हौ, जुन पुस्ताका बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारका ज्योतिहरू झैँ चम्कन्छौ।
बिचमा अनि पक्रेर देख्नुभयो। त्यसले गर्दा म त घरिघरि भनेको छु, सधैँभरि बाँच्छ हामी संसारमा भन्नुहोस्, हामी हाम्रो जिन्दगी छिटो बित्छ, हाम्रो जिन्दगी एकदमै क्षणभङ्गुर, छिटो बित्छ। विचार गर्नुहोस् न, तपाईँ एक दिन च्यानमा जान्छ, तपाईँलाई कफिन बक्समा हाल्छ, अनि त्यहाँदेखि को कोले दफनाउन लान्छ होला, हामीले त्यो दिन देखेको छैन। तर तपाईँले च्यानमा लगेर अब गाड्नुभन्दा अगाडि चाहिँ तपाईँलाई एकखेप कसैले नदेखेकन उठेर हेर्ने मौका पारे अरे। अनि तपाईँले यस्तो कफिन बक्सबाट फर्केर हेर्दा छोटो जिन्दगी थियो, कहिले कम्प्लेन गरिनँ मैले, कहिले कसैसँग रिसाइनँ, त्यसले गर्दा अब मेरो सुत्ने बेला भयो भनेर तब त्यति बेला पनि च्यानमा जानुपर्छ त। तपाईँलाई त्यति बेला त कफिन बक्सबाट उठेर संसार हेर्दाखेरि गनगनमै बितेछ, जुन कुरो समाउनु थिएन त्यसलाई मैले ज्यादा समाउनु कोसिस गरेछु, मेरो जिन्दगी बर्बाद भएछ, फर्केर जानु पनि पाउँदैन, कति रिग्रेट हुन्छ। कहिले जिन्दगीमा चाहिँ स्मुथ सेल हुँदैन, रिमेम्बर, याद गर्नुहोस्, स्मुथ सेल चाहिँ कहिले हुँदैन। स्मुथ सेल भनेको तपाईँको सलल बग्ने हुँदैन जिन्दगी चाहिँ, जिन्दगी रफ एन्ड टफ हुन्छ। तर यस्तै रफ एन्ड टफमा प्रभु यीशु मसीह बाँच्नुभयो। हामीले सबको लागि धन्यवाद चढाउनुपर्छ। प्रार्थना गर्नुहोस्, प्रभु मेरो यस्तो यस्तो छ घरमा, यो समस्या छ, यो छोराछोरी बाँचेको छैन, तर म सबको लागि धन्यवाद चढाउँछु। मेरो छोराछोरी नबाँचेर उल्टापाल्टो हुँदाखेरि म कतिचोटि मन दुखाउँछु, तर सायद मेरो घमण्ड तोड्नुको लागि पनि होला, त्यो मलाई नम्र बनाउनुको लागि होला। त्यो म सबै कुराको लागि धन्यवाद चढाउँछु। अहिले बुझ्दिनँ तर म चढाउँछु। किन? एस्केलको किताबमा आउनुहोस् यहाँनिर, त्यसलाई पो क्रिस्चियन जीवन हुन्छ। एस्केलको किताबमा आउनुहोस्, 14 अध्याय, 14 अध्यायको 23 पद पढ्नुहोस् त। अन्तिममा कति राम्रो लेखेको छ, लास्ट लाइन माथिदेखि पढिदिनुहोस्।
सुरुदेखि। अनि जब तिमीहरूले तिनीहरूको चाल र तिनीहरूका कामहरू देख्नेछौ, तब तिनीहरूले तिमीहरूलाई सान्त्वना दिनेछन्, अनि मैले त्यसभित्र जे गरेँ
देख्नेछौ, दिनेछन्, मैले त्यसभित्र जे गरेँ।
त्यो सबै चाहिँ मैले बिना कारण गरेको होइन रहेछु भनी तिमीहरूले जान्नेछौ।
हेर्नु, हामी सर्वोपरि परमेश्वरको केही कुरा बुझ्दैनौँ। त्यो त हामीलाई खालि यति मात्रै भनेको छ, तिमी धन्यवाद दिनु। जसरी प्रभु यीशु मसीहले धन्यवाद दिनुभयो, तिमी धन्यवाद दियो सबै कुरालाई। जब हामी धन्यवाद दिन्छौँ गनगन हुँदैन। जब गनगन हुँदैन तर्क वितर्क हुँदैन। जब तर्क वितर्क हुँदैन स्वर्गले त्यो त दागै भेट्दैन। कस्तो हेर त, कुनै पनि परिस्थितिमा गनगन गरेको देखिस्, कहीँ पनि कसैको कुरा गरेको देखिस्, यस्तो घ्यालघ्याल्ती भएर ओछ्यान परेर टट्टी पिसाब भइरहेछ, कहिले मन दुखाएको देखिस्? कसै नानी छोराछोरीले आएर मलाई स्याहारेन भनेर मन दुखाएको देखिस्? त्यसलाई पो भन्छ त उपासक। त्यस्तो भयङ्कर। त्यता हामी मरिसकेर चाहिँ पछुतो हुन्छ, मर्नुभन्दा अगाडि मौका छ, जिन्दगी छोटो छ। त्यो छोटो जिन्दगीलाई जहाँ हुनुहुन्छ तपाईँ यस्तो खालको क्रिस्चियन जीवन जिएर देखाइदिनुहोस्, अन्धकारमा त्यो क्यान्डल चम्कियोस्। त्यो क्यान्डलले इन्टायर सेन्ट लुइस अँध्यारो छ भन्दैमा कान्छी औँला जस्तो क्यान्डल डराउँदैन, म बलेरै छाड्छु, म लास्टसम्म बलेर छाड्छु, त्यस्तो खालको। त्यसले गर्दा अहिले हामी कन्टिन्यू गरौँला। 1:30 भएछ, पहिला हामी खाना खाउँ। महिमा भनेको कुरा अब हामी हेर्दै जाउँला। अहिले हामी यतिमै राखौँ। त मनमा नै भन्नुहोस्, प्रभु म कहीँ जानु पर्दैन, म जहाँ छु तपाईँ देख्नुभएको छ, म तपाईँलाई महिमा गर्न चाहन्छु। एक बारको जिन्दगी मलाई यस्तै जीवन दिनुहोस्, मेरो जीवनमा कुनै पनि कुरा कम्प्लेन नहोस्, कुनै कुराको निम्ति म चित्त नदुखाउँ, सबै कुराको लागि, हरेक मान्छेको लागि म त धन्यवाद दिन्छु। राम्रो मान्छे मात्रै होइन, नराम्रोको लागि पनि धन्यवाद दिनुपर्ने रहेछ। धन्यवाद भनेपछि त के हुन्छ, तपाईँको अघि मैले भने नि, त्यो स्टेरोफोम हो कि के चाहिँ पानीबाट यस्तो माथि तरेको जस्तो हुन्छ, त्यस्तो कुरा हो। ल, यो वचन पढाइमा प्रभुले आशिष दिएका हुन्। जय मसीह।